सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा पैसा आउँदै गर्दा, रकम आउँदै गर्दा रवि लामिछानेको, जो राष्ट्र स्वतन्त्र पार्टीको सभापति हुनुहुन्छ अहिले हैन, उहाँको संलग्नता छैन भनेर स्पष्ट भइसकेको छ। समितिले प्रतिवेदन दिइसकेको छ, त्यो पब्लिक डोमेनमा गइसकेको छ, सार्वजनिक भइसकेको छ। एक एकले एक एक शब्द पढ्नु होला प्लिज। संसदीय सहकारी छानबिन समिति चाहिँ यो प्रयोजनका लागि बनेको थियो, यही आरोपहरू चाहिँ क्लियर गर्नको लागि बनेको थियो। अब उहाँहरूले एउटा थप बुँदा के राख्नु भएको छ भने गोर्खा मिडिया नेटवर्कमा जुन कुनै स्रोतबाट पैसा आइसक्यो, पैसा आइसकेपछि त्यसको चलाउनको लागि, त्यो पैसा चलाउनको लागि, त्यो पैसा चलाएर एउटा प्रबन्ध निर्देशकको हैसियतले स्यालेरी दिनलाई हुन्छ हैन, विभिन्न डे टु डे एक्टिभिटिजको लागि चाहिँ एउटा मिडिया हाउसले पैसा चलायो भने त्यो चलाउने क्रममा पनि प्रबन्ध निर्देशकको हैसियतले चाहिँ उहाँ जिम्मेवार हुनपर्छ हैन भन्ने जुन कुरा आएको छ नि, त्यो सम्बन्धी चाहिँ ड्युफुल प्रोसिडर भन्छौँ कि हामी, आवश्यक काम कारबाही चाहिँ अगाडि बढाउन सम्बन्धित निकायलाई सिफारिस गरेको छ। त्यो पनि हामीले हर्षोल्लासका साथ स्वागत गरेका हौँ, किनभने त्यो छानबिन यदि आवश्यक छ भने गर्नुहोस्, छानबिन गर्नुहोस्। केही त्यहाँ अपचलन भेटियो, त्यो पैसा दुरुपयोग गरेको भेटियो, पदको दुरुपयोग गरेको भेटियो भने कारबाही गर्नुहोस्, हामी त्यसको लागि पनि खुला छौँ भनिरहेका छौँ।
जस्तो मैले जो तपाईँहरू जस्तै माननीयले आज बिहानै अब फेरि चाहिँ चितवनमा उपनिर्वाचन हुन्छ भन्नुभएको छ क्या, यो विषय कतिको गहन हो? जस्तो समितिले सिफारिस गरेको कारबाहीले रवि लामिछानेको क्षेत्रमा फेरि उपनिर्वाचन हुनुपर्ने अवस्था छ कि छैन, प्रश्न त्यो हो कि?
उपनिर्वाचन हुन्छ भन्ने म हो र म आधिकारिक व्यक्ति होइन, मैले यसको उत्तर दिन सक्दिनँ हैन। छानबिन समितिले प्रतिवेदन दिइसकेको छ, त्यो पब्लिक डोमेनमा गइसकेको छ, सार्वजनिक भइसकेको छ। एक एकले एक एक शब्द पढ्नु होला प्लिज। र आवश्यक थप आवश्यक अझै पनि छानबिन छ भने त्यसको लागि समेत हामी खुला छौँ। यो उपनिर्वाचन तोक्ने न तपाईँले हो न मैले हो, हेरौँ के हुँदै जान्छ। आवश्यक परेमा फेरि गर्नै परेछ भने फेरि जित्छ घन्टीले, होइन र?
तपाईँहरू तयार हुनुहुन्छ?
तयार छौँ।
जतिचोटि उपनिर्वाचन भए पनि चाहिँ जनताको घर दैलोसम्म पुग्न तयार छ रासोपा।
उपनिर्वाचन हुने अवस्था यस्तो छ, अहिले त्योभन्दा पनि हामी अहिले नजिकै आइरहेको स्थानीय उपनिर्वाचनको कुरा गरौँ न, होइन? स्थानीय उपनिर्वाचनमा राष्ट्र स्वतन्त्र पार्टीलाई अत्याधिक बहुमतले जिताउनको लागि सबै तयार भइदिनु होला भन्न चाहन्छु।
राज्य सधैँ जिम्मेवार हुनुपर्छ भन्ने कुरामा दुईमत छैन, यहाँले देख्न थालिसक्नु भएको छ। बिचमा हामीलाई केही अप्ठ्यारो थियो, किनकि छानबिन समितिले काम गर्दै थियो, प्रतिनिधि सभाका ती छानबिन समितिले काम गर्दै थियो, त्यतिखेर धेरै विषय उठान गर्नलाई हामीलाई अलिकति अप्ठ्यारो अवस्था थियो। तर मैले निरन्तर यहाँलाई भनिरहेको कुरा, निरन्तर जानकारी दिइरहेको कुरा, 9 खर्बभन्दा बेसी पुँजी परिचालन भएको र झन्डै 32-33 हजार सहकारीहरू देशभरि सहकारी सञ्चालन भएका छन्। यसलाई व्यवस्थित गर्ने कुनै बलियो निकाय अहिले छैन राज्यसँग। कानुन त सहकारी ऐन 2074 र नियमावली 2075ले धेरै कुरा निर्दिष्ट गरेको छ, तर राज्य तीन तहको सरकारले सञ्चालन हुँदै गर्दा सहकारीको जिम्मेवारी जुन जुन तहमा गएको छ ती तहसँग यसलाई व्यवस्थित गर्ने संयन्त्र बनि नसकेको अवस्थाको यसको फाइदा उठाएर शक्ति केन्द्रसँग नजिक भएका, चाहे त्यो राजनीतिक दलका नेता हुन् या अरू महत्त्वपूर्ण जिम्मेवारी रहेका शक्ति केन्द्रमा रहेका मान्छेहरू हुन्, जोसुकै मिलेर भए पनि सहकारीमा ठगी गरेको रकम कुनै पनि हालतमा फिर्ता गरिनुपर्छ। सहकारी ठगी प्रकरणमा जोडिएका कसैलाई पनि कारबाहीको दायराबाट बाहिर उम्किन दिनु हुँदैन र तमाम ती नेपाली जनता जसले खाई नखाई बचत गरेको रकम कुनै पनि हालतमा फिर्ता गर्नको लागि राज्यको तर्फबाट भूमिका निर्वाह गर्नुपर्छ। कानुन बनाउनुपर्छ भने कानुन बनाउनुपर्छ र भएको कानुनलाई उपयोग गर्नुपर्छ भने भएको कानुन उपयोग गरेर यसलाई व्यवस्थित बनाउने प्रक्रियामा राज्य कहीँ चुक्नु हुँदैन भनेर हामीले निरन्तर खबरदारी गरिरहेका छौँ। अझ खबरदारी मात्र होइन, सदनमा हामी राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट सहकारीलाई व्यवस्थित गर्नको लागि के गर्नुपर्छ, तत्काल के गर्नुपर्छ र सर्ट टर्ममा के गर्नुपर्छ, लङ टर्ममा के गर्नुपर्छ भनेर हामीले प्रतिवेदन तयार बनाएर प्रधानमन्त्रीज्यूलाई हामीले रोस्ट्रमबाट सदनबाटै प्रधानमन्त्रीज्यूलाई त्यो सुझाव दिइसकेका छौँ। त्यो सँगसँगै सरकार सम्हाल्दै गर्दाखेरि गृहमन्त्रीज्यू, त्यो तत्कालीन समयमा गृहमन्त्री रहँदै गर्दा सभापति रवि लामिछानेज्यूले पनि प्रष्ट रूपमा प्रतिवेदन प्रधानमन्त्रीज्यूलाई बुझाएको थियो। यो विषयमा हामी सहकारीको पाटाहरू सुधार गर्न सक्यौँ भनेदेखि ठगी प्रक्रियालाई रोक्न सक्छौँ, ठगिएकाहरूलाई कारबाहीको दायरामा ल्याउन सक्छौँ र जनताको पैसा फिर्ता दिनको लागि राज्य सक्षम हुन्छ भनेर भनेका कुरालाई कहीँ कतै सुनवाई गरिएको छैन। किनकि अधिकभन्दा अधिक, धेरैभन्दा धेरै यो ठगी प्रकरणमा अहिले भइरहेकै राजनीतिक दलका नेता र शक्ति केन्द्रसँग जोडिएका अधिकतम मान्छे हुँदै गर्दाखेरि उहाँहरू कारबाहीको प्रक्रियामा जान डराइराख्नु भएको छ। आजको मुख्य समस्या भनेको रवि लामिछाने सहकारीमा ठगी प्रकरणमा दोषी हो कि होइन भन्ने कुरा त उहाँले उठाएको विषय हो। आजको सबैभन्दा ठुलो समस्या भनेको ती तमाम नेपाली जनताको ठगिएको पैसा, सहकारीमा ठगिएको पैसा फिर्ता हुनुपर्छ कि पर्दैन, यो आवाज उठ्नुपर्छ कि पर्दैन? खोइ यो विषयमा यहाँहरूले आवाज उठाइदिएको, यहाँहरू पनि लागिराख्नु भएको छ रवि लामिछाने दोषी हो कि होइन, बिर्सिदिनुहोस्।
अब रबि लामिछाने दोषी हो कि होइन भनेर खोजिराख्नु पर्दैन, किनकि यो प्रतिवेदनले छानबिन समितिको, संसदीय छानबिन समितिको प्रतिवेदनले बकाइदा लेखिसकेको छ, कहीँ कतै भेटिएन भनेर। त्यसकारण यसमा अब पछि लाग्नु सट्टामा ती ठगिएका नेपाली जनताको पैसा फिर्ता गर्ने प्रक्रियामा सरकार कहाँ पुग्यो, राज्य कहाँ पुग्यो भनेर आवाज उठाइदिनुहोस् त, कम्तीमा ती नागरिकलाई राहत दिने प्रयास गरिदिनुहोस् त। म यति अनुरोध यहाँहरूलाई गर्न चाहन्छु।
एउटा अन्तिम प्रश्न सोध्न चाहे, तपाईँहरू चाहिँ चुनावमा होमिएर चौथो ठुलो शक्तिको रूपमा संसदमा उपस्थित हुँदै गर्दा तपाईँहरूलाई एउटा ठुलो आरोप के लाग्यो भन्दाखेरि तपाईँहरूको यो पार्टीमा तपाईँहरूको एउटा चाहिँ राजनीतिक चेत छैन, तपाईँहरूले अलिक बढी स्टन्ट गर्नुहुन्छ भन्ने एउटा ठुलो आरोप छ क्या। स्टन्टको राजनीति कहिले अन्त्य गर्नुहुन्छ?
यो पुस्ताको, तपाईँहरू पनि यही पुस्ताको हुनुहुन्छ, हामी पनि यही पुस्ताको छौँ। यो पुस्ताको आशा र यो पुस्ताको चाहना संसारका हामी सँगसँगैका देशहरू विकासको चरम बिन्दुमा पुग्दै गर्दाखेरि हामी मात्र किन पछाडि पर्नुपर्ने, हाम्रो देश मात्र किन पछाडि पर्नुपर्ने र सक्षम नागरिक हुँदै गर्दाखेरि पनि हामीले राज्यलाई, देशलाई समृद्धिको यात्रामा किन डोराउन नसक्ने? अब कुनै पनि राजनीतिक दललाई गाली गरेर होइन, यो देश बनाउने प्रक्रियामा र समृद्धिको त्यो यात्रा तय गर्नको लागि कसैलाई गाली गरेर होइन, यो पुस्ताले राजनीतिलाई सफा बनाएर अगाडि बढ्नुपर्छ भनेर जोडिएको राजनीतिक दललाई यस्ता कुनै पनि आरोपले कहीँ कतै छुँदैन, किनकि यो पुस्तालाई अगाडि बढाउनको लागि, देशलाई समृद्ध बाटोमा अगाडि बढाउनको लागि अगाडि बढेको यो राजनीतिक दल, यहाँले भने जस्तै देशको यतिखेरको चौथो ठुलो राजनीतिक दल र तमाम नेपाली जनताको त्यो मन मनमा बसेको यो दलले जनताको पक्षबाट काम गर्दै गर्दा स्टन्ट भनिन्छ भने स्टन्टै सही, स्टन्ट भनिन्छ भने स्टन्टै सही, तर प्रत्येक व्यक्ति र भ्रष्टाचार विरुद्ध दह्रो खबरदारी र लड्ने प्रण गरेको छ र जनताको साथ यसमा प्राप्त भएको छ। त्यसकारण हामीलाई यस्ता स्टन्ट गर्यो अथवा विचार बिनाको दल भनेर जेसुकै भनिराखे पनि आज हेर्नुहोस् त, पहिलो ऐतिहासिक राष्ट्रिय भेलाले विचार भएन विचार भएन भनिराखेकाहरूलाई स्पष्ट रूपमा व्याख्या अझ गरिदिएको छ। ऐतिहासिक जलेश्वर बैठकबाट हामीले पार्टीका महत्त्वपूर्ण विषयहरूमा प्रस्तावना मार्फत हामीले जानकारी गराइसकेको विषय हो, तर उहाँहरूलाई हामीले बोकेको विचार, भ्रष्टाचार विरुद्धको विचार, समृद्धिको यात्रा तय गर्नको लागि गर्नुपर्ने काममा गर्नुपर्ने सुझाएका विचारहरू उहाँहरूलाई चित्त बुझ्दैन। उहाँलाई त वाद चाहिएको छ, आयातित वाद चाहिएको छ। सायद साँच्चै आयातित वादले विकास हुन्थ्यो भने यो 34 वर्षमा देश यति खोक्रो हुँदैन थियो। आज हेर्नुहोस् त, वार्षिक बजेट, यो देशको वार्षिक बजेट, यही वर्षको वार्षिक बजेट बन्दै गर्दाखेरि 18.5 खर्ब बजेट पारित भएको छ, त्यसमा 6 खर्ब ऋणबाट भर्नु परेको छ। चालु पुँजी यो वर्ष पनि 29%, झन्डै 29% घाटामा चल्नु परेको छ। भएका कर्मचारी र काम भएका कर्मचारीहरूको सम्म तलब खुवाउन सक्ने अवस्थामा हाम्रो अर्थतन्त्र पुगेको छैन भने यसलाई विचार चाहिन्छ र यो राजनीतिक दललाई विशिष्ट किसिमको विचार चाहिन्छ, आयातित वाद चाहिन्छ भने खोइ त उहाँहरूले गरेको। त्यसकारण बिर्सिदिनु साथीहरू, हामी आयातित वाद र विचारको कुरा होइन, अहिले भएको विद्यमान अवस्थामा भएको व्यथित र भ्रष्टाचार विरुद्ध हाम्रो दह्रो खबरदारी हुनुपर्छ र यही व्यवस्थाभित्र अवस्था सुधार गर्ने भन्ने कुरा राष्ट्रिय स्वतन्त्र पार्टीको यो अभियानलाई यहाँहरू सबैले मन पराएको कुरा हो, यहाँले बुझेको कुरा हो र तपाईँ हामी सबै एउटै यात्रामा लागिपरेका छौँ।
अनि घरिघरि।
जबसम्म यो देशबाट भ्रष्टाचार उन्मूलन गर्न सकिँदैन, व्यथित उन्मूलन गर्न सकिँदैन, तपाईँ हामीले देखेको सपना कहिल्यै पुरा हुन सक्दैन। यति गर्नको लागि हामीलाई कुनै आयातित वाद र विचार चाहिन्छ जस्तो मलाई लाग्दैन। तथापि राष्ट्रिय स्वतन्त्र पार्टीको प्रष्ट विचार, प्रष्ट वाद, प्रष्ट सिद्धान्त आज यो राष्ट्रिय भेलाले पास गर्दैछ र यहाँहरूले भोलिदेखि त्यसलाई प्रष्ट रूपमा हात हातमा पढ्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। धन्यवाद।
सफा हुनु, सफा देखिनु र सफाइ पाउनु फरक विषय हुन्। तर हाम्रो पार्टी सभापतिले हिजोदेखि म सहकारीको ठगी काण्डमा कहीँ कतै छैन भनेर बोलेको विषय हो। यो जनतालाई सफा र सकारात्मक तरिकाले बुझाउने जिम्मा तपाईँहरूको पनि हो र त्यही अनुसार नेपाल सरकारको संसदीय समितिले प्रतिवेदन तयार पारेर दिइसकेको अवस्था छ। त्यसकारणले गर्दा आम जनताले बुझ्न यो जरुरी छ कि प्रश्नहरू धेरै बनाइन सक्छन्, भाष्यहरू धेरै निर्माण गर्न सकिन्छ। ती भाष्यहरूलाई चिर्नको लागि अब राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू हिजोदेखि हामी केन्द्रीय परिषदको राष्ट्रिय बेलामा काठमाडौँमा छौँ। अब यस्तै धेरै प्रकारका विषयहरू चिर्नको लागि देशैभरबाट जनताहरूकै प्रतिनिधित्व गरेर आज हामी नेपालको काठमाडौँ राजधानीको यो नेपाल प्रज्ञा प्रतिष्ठानमा जम्मा भएका छौँ। त्यसै कारणले गर्दा भाष्यहरू निर्माण भइरहन्छन्, भाष्य चिर्ने काम र जनतालाई बुझाइदिने काम पनि अब हाम्रा प्रतिनिधिहरूले नै गर्नेछन्।
जस्तो नेकपा एमालेका नेता गोकुल बास्कोटाले त आज बिहानै आफ्नो फेसबुक स्ट्याटस मार्फत के भनिसक्नु भएको छ भने अब रबि लामिछाने केही गरी बस्दैनन्, कारवाही हुन्छ। गोर्खा मिडिया नेटवर्कमा रबि लामिछाने मात्र होइन, त्यहाँ तलब खाने सबैमाथि कारवाही हुन्छ, किनकि त्यो जनताको पैसा हो। त्यसकारणले फेरि चितवनमा उपनिर्वाचन हुन्छ समेत भनिसकेका छन्।
अब यो विषयमा एउटा व्यक्तिलाई समग्र यो व्यवस्था ल्याउनको लागि धेरै बलिदानहरू दिएर आएका आदरणीय नेताहरूलाई पनि म सम्मान गर्दै तपाईँले सोधेको प्रश्नको उत्तर दिन चाहन्छु। होइन, अब उहाँले बोल्ने बित्तिकै उहाँको दलका नेताहरू, आदरणीय नेताहरूले बोल्ने बित्तिकै मात्र सबै कुरा हुने हो भन्ने विषय चाहिँ होइन। तर हो, उहाँहरू अहिले दुई तिहाई सरकार को दुई तिहाई मतको सरकारमा हुनुहुन्छ उहाँहरू, होइन? उहाँहरूलाई आफ्नो व्यक्तिगत चाहिँ कुरा राख्न पाउनुहुन्छ। तर यो भन्दै गर्दा फेरि पनि उपनिर्वाचन यो जोडिनु गलत हो, किनभने पार्टी सभापतिले भनिसक्नु भएको छ म माथि छानबिन गर्ने हो भने हो, म गोर्खा मिडियाको चाहिँ एउटा म्यानेजिङ डाइरेक्टरको रूपमा काम गरेको हुँ र त्यहाँभित्र भए गरेका जति पनि अपचलनका कुराहरूमा मैले चाहिँ जनतालाई उत्तर दिनुपर्छ भनेर उहाँ त त्यो प्रश्नबाट टाढा भाग्नु भएकै छैन। त्यो भएर उहाँलाई फेरि सहकारीबाट निकालेर फेरि गोर्खा मिडियामा जोडेर फेरि उहाँको चाहिँ चरित्र हत्या गर्ने काम चाहिँ सुरु भइसकेको छ। अब यसमा आम मतदाताहरू, आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आम बुवा आमाहरू कसरी चाहिँ मिडियाले प्रस्तुत गरेको छ, ती मिडियाले प्रस्तुत गरेका विषयहरूलाई एकपटक होइन, एकपटक हेरेर धारणा नबनाउनु होला। 1000 पटक, 10 पटक, 20 पटक, 100 पटक हेरेर मात्र तपाईँहरूले हाम्रो पार्टी सभापतिमाथि चाहिँ धारणा राखिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु।
जस्तो तपाईँहरूको यो प्रथम राष्ट्रिय भेलाले के छ, तपाईँहरूलाई त नीति बिनाको पार्टी, सिद्धान्त बिनाको पार्टी, यो चाहिँ फेसबुकीहरूको जमातको पार्टीसम्म भन्न भ्याइसकेका छन् पुराना स्थापित दलहरूले। के छ तपाईँहरूको विचार, सिद्धान्त, नीति प्रष्ट गर्छ यो भेलाले कि अझ तपाईँहरू चाहिँ नीतिगत दलदलमा फस्नुहुन्छ? के देख्नु भएको छ अन्तिम दिनमा हुन चाहन्छ?
होइन, अन्य दलहरूले विचार के हो, सिद्धान्त के हो, होइन, नीति के हो भनेर त यो 30-35 वर्षमा त देखिसक्यौँ त। हामी त्यही उहाँहरूले सिकाएको विचार, उहाँहरूले देखाएको सिद्धान्त र उहाँहरूले खडा गरेको नीतिमै रहेर चाहिँ त्यसलाई परिष्कृत गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ ढङ्गले लाग्नको लागि यो केन्द्रीय परिषदले आयोजना गरेको यो राष्ट्रिय भेलामा छौँ। पक्कै तपाईँले अघि सामाजिक सञ्जालको कुरा गर्नुभयो, 21औँ शताब्दीको यो टेक्नोलोजी त प्रयोग गर्नु पर्यो नि त, यो त्यसै आएको होइन। यो टेक्नोलोजी ल्याउनको लागि पनि त विश्व जमातले कति ठुलो लगानी, कति ठुलो चाहिँ समय पार गरेको छ। त्यही भएर हामीलाई यो फेसबुकै यो विचार सिद्धान्त हो, हाम्रो विचार भनेकै भ्रष्टाचार विरुद्ध हो। जसले देश लुटेर खाएको छ देश लुट्न नदिनु नै हाम्रो विचार हो, उत्तम सिद्धान्त यही हो। ल,
जस्तो तपाईँहरू हामी भ्रष्टाचार विरोधी भन्नुहुन्छ अनि फेरि तपाईँहरूकै नेताहरू के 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 विषयमा मुछिनुहुन्छ क्या?
अब म यो को मुछिनुहुन्छ को मुछिनु हुँदैन त्यो अलग्गै विषय भयो। म यहाँ तपाईँहरूको अगाडि बोल्दै गर्दा मैले मेरो आफ्नो व्यक्तिगत धारणा राख्ने हो। यदि म मुछिएँ भने भोलि यस्तै चाहिँ यी अहिले हिजो चाहिँ तपाईँको समय परिवर्तनको लागि, व्यवस्था परिवर्तनको लागि चाहिँ धेरै रगतका खोलाहरू बगाइएका थिए, धेरै आन्दोलनहरू गरिएका थिए, टायरहरू बालिएका थिए, शैक्षिक क्षेत्रहरू बन्द गरिएका थिए। अब हाम्रो लागि राष्ट्रिय स्वतन्त्र पार्टीको लागि त यही हो, यो तपाईँहरूले जुन देखाइराख्नु भएको छ नि टेक्नोलोजीको यो आँखा, यही हो हामीलाई तर्साउने चाहिँ गोली बारुद जे भन्नुहुन्छ। अब जनतालाई हाम्रो विरुद्ध देखाइदिनु भयो भने जनता हामी विरुद्ध हुनेछन्, हाम्रा चाहिँ सकारात्मक कुराहरू देखाइदिनु भयो भने जनताहरू हामीप्रति नै आकर्षित हुनेछन्। त्यो कारणले गर्दा हाम्रो नीति विचारका कुराहरू छलफल हुँदैछन्, आर्थिक चाहिँ समुन्नतिका कुराहरूको बारेमा भित्र छलफल हुँदैछ। अब हाम्रो पार्टीमा डाक्टर स्वर्णिम वाग्ले हुनुहुन्छ, अब शैक्षिक क्षेत्रमा लागेका धेरै साथीहरू हुनुहुन्छ, मेडिकल क्षेत्रबाट आएका धेरै साथीहरू हुनुहुन्छ, लगायत अन्य पेसाबाट आएका साथीहरू हुन्। हामीलाई यही परिवेशमा सिकेका, हामीले अनुभव गरेका धेरै कुराहरू छन्। हामी जे जान्छौँ त्यो जनतालाई पस्किन्छौँ, तर जे जान्दैनौँ हामी जान्दैछौँ भनेर चाहिँ देखाउन चाहिँ आएका होइनौँ। हामी सक्छौँ तर परिवर्तन गर्न। अब यही व्यवस्थामा टेकेर, यही आदरणीय नेताहरूलाई सम्मान गरेर र यिनीहरूले ल्याएको व्यवस्थालाई नै, यही संविधानलाई चाहिँ आत्मसात गरेर नेपाली जनताको लागि, आम जनसमुदायको लागि यही देशमा बस्ने चाहिँ एउटा परिस्थिति सिर्जना चाहिँ अब रासोपाले पक्कै गर्छ।